मुगाटो बलट आएको। त्यस पछाडि चेक गर्नु ल्याएको त किडनी ड्यामेज छ भन्थ्यो यस्तो डक्टरहरूले भन्थ्यो। पढेर र फौजी बन्ने भन्थ्यो भयो त्यति।
सपना।
सबैको सेवा गर्ने भन्थ्यो, फौजी बनेर सबैको सेवा गर्ने मम्मी भन्थ्यो। भयो यति त भयो त नि, अब के सेवा गर्नु पऱ्यो र।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक, यति बेला म बुटवलमा छु। तपाईँले मसँगै मेरो फ्रेममा देखिरहनु भएको छ एकजना बहिनी हुनुहुन्छ र आमा हुनुहुन्छ। बहिनी 16 वर्षको हुनुभयो प्रमिला घरती, जसको दुवै मृगौला फेल भएको छ। मम्मीले मृगौला दिन चाहनु भएको रहेछ तिम्रो लागि।
सकेसम्म बचाउँछु भन्नुभएछ। द्याएर बचाउँछु, बरु म मर्ने भन्नुहुन्छ।
साउ गरेर हुन्छ भनेर साउ गरेँ, साउ गरेर पनि भएन। तल्लो स्थितिमा पुगिसकेको सर म।
तिम्रो 16 वर्ष उमेर भयो, अब यति बेला त तिमीले आफूले अब पैसा कमाएर होइन मम्मीलाई हेर्ने, अब घर परिवारलाई हेर्ने बेलामा आफू नै यस्तो अवस्थामा आइपुगेको छ।
सकेसम्म कमाउने भन्ने थियो, अब आफै हुँदाखेरि गाह्रो हुन्छ।
सकेसम्म कमाएर मम्मी बाबालाई सुखमा राखौँला भन्ने थियो है।
जिन्दगीभर
भर्खर 9 पास गरेर 10मा पढ्ने बेलामा यो उमेरमा दुवै मृगौला फेल भएको छ। यति बेला बुटवलमा बसेर उहाँले डायलासिस गरिरहनु भएको छ र बहिनीको लागि आफ्नो छोरीलाई बचाउनको लागि आमाले आफ्नो एउटा मृगौला दिएर भए पनि छोरीलाई बचाउन पाए हुन्थ्यो, बचाउँछु भनेर यति बेला भनिरहनु भएको छ। तर त्यही आमाको मृगौला छोरीलाई दिन पनि केही खर्च लाग्छ दर्शकबिन, त्यो खर्च यति बेला यो परिवारसँग छैन।
थोरै थोरै गरेर सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। सो बाँच्नको लागि पैसा चाहिँदो रहेछ। थोरै थोरै गरेर जम्मा गरिदिनु होला।
बाँच्नको लागि पैसा चाहिँदो रहेछ।
हजुर।
बेलुकीमा 8 बजीको पालो छ सर, रातिको 12 12:30 बजीतिर निक्लिन्छ बाहिर। उतै पेडीमा सुत्छु सर नानी ल्याएर। रातिमा कस्तो गाह्रो हुन्छ मलाई, भएर के गर्ने, मेरो भाग्य यस्तै रहेछ भन्छु, सोध्छु। गाह्रो भए पनि बस्छु मै। 2500 तिर्दै गर्दै तिर्दै गर्दै गरेँ। अब त डायलिसिस गर्दिनँ भनेको थिएँ, हिजोबाट फेरि भएछ जनतन।
दिनको 2500 रुपियाँ लाग्थ्यो, त्यही 2500 रुपियाँ तिर्न सक्ने स्थिति नभएर अब डायलिसिस नगर्ने भनेर बस्नु भएको थियो।
मैले त त्यो भन्ने सोच गरेको थिएँ सर।
तपाईँको नाम?
खेमा घरती,
खिमा घरती। तपाईँको घर चाहिँ कहाँ?
अर्घाखाँची भूमिका नगरपालिका 1।
अर्घाखाँचीको भूमिका नगरपालिका वडा नम्बर 1 हो है।
हजुर
अनि तपाईँको छोरी भयो है, कति वर्षको हुनुभयो छोरी?
हजुर। 16।
16 वर्षको हुनुभयो। खास छोरीलाई के भएको आमा?
पहिला घुँडा दुखेको हुन्थ्यो, त्यस पछाडि।
मुगाटो बलट आएको। त्यस पछाडि चेक गर्नु ल्याएको त किडनी ड्यामेज छ भन्थ्यो यस्तो डक्टरहरूले।
कति भयो यस्तो भएको?
चैत 14 गते ढिँडा लगाएको थिएँ।
चैत 14 गते 14 गते थाहा भयो यस्तो भएको भनेर।
हजुर। बिमारी
सुरुमा के हुन्थ्यो, केही लक्षणहरू?
लक्षणहरू त केही पनि भएन सर। ए घोडाको दुःख भन्थ्यो, दाउरे घोडा। त्यस पछाडि
दाब्रे घुँडा के सुनिन्थ्यो?
बलट नै सुन्नेको थिएन सर, दुख्थ्यो मात्रै।
ए
त्यस पछाडि मुखबाट खुन आयो खकारमा, चेक गराउनु ल्याएँ सन्धिखर्क छायामा। त्यहाँ उहाँले बुटोल लैजा भनेर भन्नुभयो उहाँले। बुटोल ल्याएँ, बुटोल ल्याएर फेरि उहाँ लैजा टिचिनमा भनेर टिचिनमा लगाएँ। टिचिनमा लगेर र थुप्रो पैसा खर्च भयो। साउ गरेर हुन्छ भनेर साउ गरेँ, साउ गरेर पनि भएन। तल्लो स्थितिमा पुगिसकेको सर म।
के भएको बहिनीको दुवै मृगौला फेल भयो हो कि एउटा?
हजुर, दुइटै।
दुइटै हो।
हजुर।
डाक्टरले के भन्नुभएको छ?
डक्टरले के गर्ने, सक्दो परेछ गर्नुहोस्, किडनी बदल्नु पर्छ भन्नुभएको छ। मैले दिन्छु भनेको छु सर। अब चेक गराउनु मस्ती पैसा लाग्दो रहेछ, अहिले मसित छैन पैसा, त्यही भएर यहाँ लिएर राखेको छु, डायलिसिस गरिरहेको छु। हिजोबाट बल्ल फेरि भयो।
तपाईँले आफ्नो मृगौला दिन्छु भन्नुभएको छ
हजुर
छोरीलाई बचाउनको लागि होइन?
हजुर हजुर। अब त मेरो त जिन्दगी नै गइसक्यो सर। अब त मभन्दा त नानी बाँच्नु जरुरत छ भन्ने मेरो सोचाइ त्यो छ।
तपाईँको मृगौला मिल्छ अरे सोध्नुभयो डाक्टरलाई?
ब्लड मिलेको छ सर, अब भित्र के छ मलाई थाहा छैन।
ब्लड मिल्छ भनेर भन्नुभएको छ।
हजुर
तपाईँले चाहिँ छोरीलाई मृगौला दिन चाहनुहुन्छ,
हजुर।
त्यसको लागि पनि केही कति खर्च लाग्छ होला, त्यो खर्च चाहिँ भएन है?
खर्च लाग्छ 7-8 लाख रुपियाँ हुनुपर्छ तेरो ब्याङ्कमा भनेर भन्नुभयो उहाँले। चेक गराउने, मेरै चेक गराउन लाग्छ अरे 4-3-4 लाख जति। मसित पैसा छैन सर। त्यो किडनी पखाल्दा चाहिँ मैले 3,15,000को किडनी चाहिँ पखालेँ, ठिक हुन्छ भनेर दलदल भरिरहेछ भन्नुभयो सरहरूले त्यहाँ त, डक्टरहरूले त्यहाँ त। मैले त किडनी पखालेँ, पखालेर हुन्छ कि भनेर काडी काडी धन काडी काडी गरेँ, अहिले भएन। आखिरीमा डायलिसिस गर्नलाई फिस्टुला राखिदिएछु हातमा, बक्रियाटो भइरहेछ अहिले। त्यो हात हुनलाई पनि अलि टाइम लाग्दो रहेछ।
चैतमा थाहा भयो छोरीको मृगौला फेल भएको रहेछ भनेर।
हजुर।
अहिलेसम्म चाहिँ कसरी यो आर्थिक म्यानेज गर्नुभएको छ, कसरी मिलाउनु भएको छ खर्च?
खर्च त कसरी मिलाउने सर, अब काट्ने कहिले देवरले काटेर पठाइदिनुहुन्छ, कहिले अलिअलि खर्च थियो बचेको 1-1.5 लाख रुपियाँ थियो त्यो, त्यसैले 1 लाख जति सरकारले हेरेको हो।
अनि बहिनीको नाम चाहिँ के हुनु?
प्रमिला घरती।
प्रमिला घरती। बोल्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
हजुर।
कि तिमी सुन्नेको हो कि यस्तै हो?
सुन्नेको।
सुन्नेको हो।
हजुर।
अहिले पछिल्लो समय सुन्ने हो कि पहिल्यैदेखि सुरुबाट यस्तो सुनेको?
पहिला झनै सुनेको थियो, अहिले अलि अरूलेको।
अहिले डायलासिस गरिरहेको छौ?
हजुर।
कहाँ गर्छौ डायलासिस?
लुम्बिनी प्रादेशिक हस्पिटलमा।
तिमीले के गर्थ्यौ, पढ्थ्यौ?
हजुर।
कतिमा?
अहिले 9मा पास भएर 10मा गएको।
10मा जाने हो। अब यो बेला एसएससी दिने बेलामा झन् आफूलाई यस्तो भयो।
हजुर।
घरमा को को हुनुहुन्छ?
बाबा, दिदी, दाईहरू त इन्डिया, एउटा विदेश हुनुहुन्छ, एउटा इन्डिया हुनुहुन्छ।
तिम्रो लागि तिम्रो दुवै मृगौला फेल भएको
हजुर। डायलिसिस गर्दा चाहिँ ढल्ने दिने हुन्छ।
डायलिसिस गर्दा? मम्मीले मृगौला दिन चाहनु भएको रहेछ तिम्रो लागि, के भन्छ मम्मीको लागि हेरेर?
अब मिलेछ भने दिनुहुन्छ।
के भन्नुभएको छ मम्मीले?
सकेसम्म बचाउँछु भन्नुभएछ। द्याएर बचाउँछु, बरु म मर्ने भन्नुहुन्छ।
आफ्नो मृगौला दिएर भए पनि तिमीलाई बचाउँछु भनेर भन्नुहुन्छ। तिम्रो 16 वर्ष उमेर भयो, अब यति बेला त तिमीले आफूले अब पैसा कमाएर होइन मम्मीलाई हेर्ने, अब घर परिवारलाई हेर्ने बेलामा आफू नै यस्तो अवस्थामा आइपुगेको छ, कस्तो लाग्छ?
कस्तो हुने, सकेसम्म कमाउने भन्ने थियो, अब आफै हुँदाखेरि गाह्रो हुन्छ
सकेसम्म कमाएर मम्मी बाबालाई सुखमा राखौँला भन्ने थियो है।
जिन्दगीभर।
के भयो, डायलिसिस पनि बल्ल हिजोबाट फेरि हुन लाग्छ, नत्र 2500 तिर्दै गर्दै तिर्दै गर्दै गरेँ। अब त डायलिसिस पनि गर्दिनँ भनेको थिएँ, हिजोबाट फेरि भएछ। जनधन त्यही गर्दै गर्नु पऱ्यो, पैसा जोटिछ भने मेरै दिन्छु भने सर मैले।
दिनको 2500 रुपियाँ लाग्थ्यो, त्यो त्यही 2500 रुपियाँ तिर्न सक्ने स्थिति नभएर अब डायलिसिस नगर्ने भनेर बस्नु भएको थियो।
मैले त त्यो भन्ने सोच गरेको थिएँ सर, हिजोबाट फेरि भएछ। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने, 2500 तिर्ने पैसै नहुने, अन्त के गर्नुहुन्छ त?
2500 तिर्न नसकेर आर्थिक स्थिति त्यति नभएर चाहिँ छोरीको लागि डायलिसिस नै नगरेर बस्नुपर्ने स्थिति आयो नि।
हजुर हजुर, स्थिति त्यस्तै आएको थियो सर। अहिले भने फेरि गरिदिनु भएको छ, गर्छु। यहाँनिर गएर भाडा लाग्छ, जाँदाखेरि बस भाडा लाग्छ, आउँदाखेरि पनि अब बेलुकीमा 8 बजीको पालो छ सर, रातिको 12 12:30 बजीतिर निक्लिन्छ बाहिर, उतै पेडीमा सुत्छु सर नानी ल्याएर। रातिमा कस्तो गाह्रो हुन्छ मलाई, भएर के गर्ने, मेरो भाग्य यस्तै रहेछ भन्छु, सोच्छु, गाह्रो भए पनि बस्छु।
गाउँमा त्यति धेरै दुःख गरेको मान्छे कहिले कहिले पनि यस्तो अप्ठ्यारो पर्छ होला भनेर सोच्नु भएको थिएन होला।
नाइ सोचेको थिएन मैले यस्तो गाह्रो अप्ठ्यारो पर्ला भन्ने सोचेको थिएन। घरमा दाउरा घाँस गर्ने, डल्लो ढुङ्गो गर्ने बस्थेँ म, त्यही थियो इलाममा भने त्यति थियो मेरो।
श्रीमानले के गर्नुहुन्छ?
घरमा घाँस दाउरा गर्ने, अन्न खेतीपाती लाउने त्यति।
अब गाउँमा घाँस दाउरासँगै रमाइरहेको मान्छे आज यो स्थिति आएको छ।
हजुर, स्कुल पठाउने केटाकेटीलाई, नानीलाई स्कुल पठाउने, घाँस दाउरा गर्ने, बस्ने गर्थेँ सर म त।
बहिनीको अहिले बहिनी हुनुहुन्छ घरमा?
दिदी छ,
दिदी हुनुहुन्छ घरमा?
तपाईँको मिलेन नि मेरो भए पनि दिन्छु मम्मी भनिरहेको छ उसले पनि, के गरोस् र।
ए, बहिनीको दिदीले चाहिँ तपाईँको अर्को छोरीले चाहिँ तपाईँको मिलेन भने आफ्नो मृगौला दिन्छु भन्नुभएको छ बहिनीलाई बचाउनको लागि, होइन?
हजुर, त्यही भनिरह घर छ त।
अब आफ्नो एउटा मृगौला दिएर छोरी बाँच्छ भने, छोरी राम्रो हुन्छ भने तपाईँ आफ्नो मृगौला दिन तयार हुनुहुन्छ?
हजुर, म तयार छु सर। छोरीको जिन्दगी बाँच्छ भने मैले एउटा दिएर केही फरक पर्दैन भने जस्तो भएछ। तर चेक गराउन मस्तै पैसा लाग्दो रहेछ सर मेरो। त्यो हुनाले म गएको हुँ काठमाडौँ पालो ल्याउन भनेर, पालो ल्याउन कसरी पाइने, पैसा भएन सर, आर्थिक अवस्था कम भयो, फर्केर आएँ।
अब तपाईँको मृगौला दिएर छोरीलाई बचाउनसम्मको लागि चाहिँ कति जति खर्च लाग्दो रहेछ आमा?
7 लाख जति मेरो ब्यालेन्स हुनुपर्छ अरे, मलाई 4 लाख जति चेकै गर्नु लाग्छ अरे शरीरलाई खर्च पानी, अरू 7 लाख त ब्याङ्कमा हुनुपर्ने, उपचार खर्च लाग्छ अरे, औषधि खानुपर्ने, चेक गर्नुपर्ने गर्दाखेरि
बहिनीले के भन्नुहुन्थ्यो पहिला, मम्मी म ठुलो भइसकेपछि यस्तो बन्छु, यो बनेर तपाईँलाई सुख दिन्छु अथवा के गर्छु भनेर भन्नुहुन्थ्यो?
भन्थ्यो पढेर र फौजी बन्ने भन्थ्यो, तर भयो त्यति।
बहिनीको पुलिस बनिसक्नु,
सबैको सेवा गर्ने भन्थ्यो, फौजी बनेर सबैको सेवा गर्ने मम्मी भन्थ्यो, मेरो भयो यति त भयो त नि, अब के सेवा गर्नु पर्यो र, अब पढाइ पनि छुट्यो, नानी यस्तो छ, आफै त त्यस्तो छ, के न गर्नु पर्यो र नि, अब सबैको सेवा गरेर भ्यायो सर अब यति।
बहिनीको प्रहरी बनेर देशको सेवा गर्ने मन थियो, तर
हजुर
तपाईँले आफूले बहिनीको सेवा गरेर बस्नुपर्ने।
हजुर, अहिले मैले नानीको सेवा गरेर बसेको छु सर। त्यही पनि रातिमा कति अब गाह्रो पर्छ, कहिले फेन्ट भइदिन्छ।
यहाँ अहिले बुटोलमा बहिनीको डायलिसिसको लागि चाहिँ भाडामा बस्नुहुन्छ।
हजुर, नत्र एक महिनाको औषधि डक्टरहरूले दिनुभयो त, मैले वहीँ घरै लगेर त्यो औषधि मात्रै भएपछि एक महिना पछाडि फेरि चेक गराउन ल्याउँथेँ सर। यहाँ मैले घरै लाने थिएँ, यही डायलिसिसको लागि भाडा कोठा भाडामा लिएर बसेको छु।
अनि के चाहिँ पहिला पछि प्रहरी बनेर देशको सेवा गर्छु भनेको थियो?
हजुर, बन्ने त रहर थियो, भइएन, रोगले गर्दाखेरि सपनाभरि गयो।
देशको सेवा गर्छु भनेर भनेको मान्छेलाई यति बेला आमाले बुवाले घरको परिवारले सेवा गर्नुपर्ने छ।
हजुर, अब पढि आउँदाखेरि गर्नु पर्दो रहेछ।
त्यो चाहिँ हातमा चलाइरहेको चाहिँ के हो नि?
बल फिस्टुलाको लागि।
यो चलाइरहनु पर्छ अरे।
हजुर, डाक्टरले नसा को बनाउनको लागि, फिस्टुला बनाउनको लागि बल चलाइराख्नुपर्छ, अलि दबाईहरू चाप्नु भन्नुभएको छ। त्यसैले
हुन्छ, अब के भन्नुहुन्छ? अब यति बेला तपाईँलाई धेरैजनाले हेर्नु भएको छ, अब बहिनीको उपचारको लागि अलिकति सहयोगको लागि के भन्नुहुन्छ,
सहयोगको लागि अब सबैले थोर थोरै गर्दा नि सहयोग अलि उठेछ भने नानीलाई उपचार गरौँला, हिँड्न हिँड्न सकुला भन्ने, हिँड्ने गराउन सक्न पा आफ्नो लागि एउटा भए नि मेरो उध्याएर उरेर बचाउन पा हुन्थ्यो। सबैको सहयोग थोर थोरै भए पनि होइन, एउटैले वाममा उठाएर त कसले दिन सक्छ र होइन, थोर थोरै सहयोग गरेर भए नि उ गरिदिन सके नानी बचाउने थिएँ भन्ने आश छ।
के भन्छौ अन्तिममा? यति बेला तिमीलाई धेरैजनाले हेरेर बस्नु भएको छ,
म चाहिँ प्रहरी बनेर देशको सेवा गर्न चाहन्थेँ। सो बन्न त सकिनँ, तर पनि रोगले गर्दाखेरि अलि गाह्रो नै भयो। तपाईँहरूले थोरै थोरै गरेर सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। सो बाँच्नको लागि पैसा चाहिँदो रहेछ, थोरै थोरै गरेर जम्मा गरिदिनु होला।
बाँच्नको लागि पैसा चाहिँदो रहेछ।
हजुर,
कहिले पनि सोचेको थिएन होला है, भर्खर 10मा पढ्दै गरेको मान्छे यस्तो अवस्था होला मेरो, यसरी मैले चाहिँ मेरो उपचारको लागि सबैसँग चाहिँ थोरै थोरै पैसा सहयोग गरिदिनु होला भनेर भन्न पर्ला भन्ने कहिले सोचेको थिएन होला।
सोचेको थिइनँ। सो दाइहरूले पनि कमाउनुहुन्थ्यो, सो दाइहरूको पैसा पनि सकियो। अहिले आएर उठाउनु पर्ने भयो। अहिले आएर उठाउनु पर्दा चाहिँ गाह्रो भयो। थोरै थोरै अनि उठाइदिनु होला।
यति बेला तिमीलाई धेरैले हेर्नु भएको छ, यदि तिमीलाई यो भिडियो हेरिरहनु भएको दर्शकहरूले तिमीलाई आफैलाई सिधै कन्ट्याक्ट गरेर सहयोग गर्न चाहनुभयो भने तिमीलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
98 17 49 18 66,
फेरि एकचोटि भनिदेऊ,
98 17 49 18 66।
यो नम्बर कसको हो?
मम्मीको।
मम्मीको नम्बर हो।
हजुर
यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा राखिदिएको नम्बरमा, बहिनीको नम्बर हो, यो नम्बरमा सहयोग गर्न सक्नुहुन्छ होइन?
हजुर।